झुटा अगमवक्ताहरू, झुटा प्रचारकहरू, झुटा शिक्षकहरू हाम्रो वरिपरि थुप्रै छन् र हाम्रो वरिपरि थुप्रै मानिसहरू, ईश्वरहीन मानिसहरू छन् जसले परमप्रभुको भय मान्दैन, उनीहरूको आफ्नो पापको विलासितामा उनीहरू जीवन जिउँछन् र हामी त्यस्ता मानिसहरूको बिचमा हामी बसोबास गरिरहेका छौँ। र हामी देख्दछौँ जो अनैतिक जीवन जिइरहेको छ अनि जो चाहिँ आत्मिक रूपमा परमप्रभुको नजिकतामा होइन तर परमप्रभुदेखि टाढा भएर जीवन जिइरहेका छन् अनि ती मानिसहरू फस्टाएको, मोटाएको हामी देख्दछौँ। उनीहरूको जीवनमा प्रगति प्रगति भएको देख्दछौँ, उनीहरू सम्पन्न भएको हामी देख्दछौँ। तपाईँ परमेश्वरमा समर्पित भएर एउटा ईश्वरीय जीवन जिउन चाहनुहुन्छ, भक्तिपूर्ण जीवन जिउन चाहनुहुन्छ भने तपाईँको जीवनमा कष्ट आउँछ, दुःख आउँछ, सतावट आउँछ, खिडो आउँछ। यसरी तपाईँले यो कुरा देखिरहनु भएको छ। एकतिर गलत जीवन जिएका मानिसहरू फस्टाएको, प्रगति भएको तपाईँ देख्नुहुन्छ, अर्कोतिर चाहिँ ईश्वरीय जीवन जिएका मानिसहरू कष्ट र दुःखमा देख्नुहुन्छ। अनि तपाईँले यो देखिरहँदा कहिलेकाहीँ तपाईँको हृदयमा यस्तो परीक्षा आउन सक्छ, वास्तवमा यी मानिसहरूले भनिरहेको कुरा ठिकै हो क्या हो? यी मानिसहरूले भन्छन्, यी झुटा मानिसहरूले भन्दछन् कि परमेश्वरले आशिष दिन चाहनुहुन्छ, परमेश्वरले प्रशस्त हामीलाई सम्पन्नता दिन चाहनुहुन्छ, परमेश्वरले हामीलाई दण्ड दिनुहुन्न, हामी अनुग्रह मुनि छौँ, हामी व्यवस्थाको मुनि छैनौँ भनेर यी मानिसहरूले भनेको कुरा कता कता तपाईँलाई हो कि क्या हो भन्ने परीक्षा लाग्न सक्छ। होइन, म पनि देख्छु परमेश्वर पुरानो करारमा कति क्रोधित परमेश्वर हुनुहुन्थ्यो। उहाँले आफ्नो क्रोधका वर्षाहरू उहाँले पठाउनुहुन्थ्यो, आगोको वर्षा पठाएर उहाँले भस्म गर्नुहुन्थ्यो। तर अहिले त म देख्दिनँ, अहिले त भइराखेको छैन। न त कतै आगो बर्स्यो भन्ने सुनेको छु, न त कतै धरती फाटेर मानिसहरू निल्यो भनेको सुनेको छु। वास्तवमा परमेश्वर परिवर्तन हुनुभयो क्या हो? परमेश्वर पुरानो करारमा क्रोधित परमेश्वर हुनुहुन्थ्यो, उहाँ नयाँ करारमा आइसकेपछि, अनुग्रहको मुनि आइसकेपछि उहाँ पुरै प्रेम गर्ने परमेश्वर हुनुभयो क्या हो भन्ने तपाईँहरूलाई पनि लाग्न सक्छ, हामीलाई पनि लाग्न सक्छ। हामी त्यो परीक्षामा पर्न सक्छौँ जहाँनिर हामीले के भन्न सक्छौँ, परमेश्वरले त अब उसो न्याय पो गर्नुहुन्न कि क्या हो? किनभने हामी त्यो देख्दैनौँ, प्रत्यक्ष भइरहेको देख्दैनौँ। तर प्रियहरू, हामीलाई यहूदाले स्मरण गराउँछ, परमप्रभुले दुष्टमाथि, ईश्वरहीन मानिसहरूमाथि उहाँले न्याय गर्नुहुन्छ। उहाँ न्यायका परमेश्वर हुनुहुन्छ। उहाँले अधर्मी मानिसहरूलाई, उहाँको भय नमान्ने मानिसहरूलाई अनि उहाँको सत्यतालाई कुल्चने सुँगुरले मोतीलाई खिलाए जस्तो हिलोमा लडीबुडी गर्ने मानिसहरूलाई उहाँले त्यतिकै छोड्नुहुन्न, उहाँले न्याय गर्नुहुन्छ। अनि आउनुहोस्, आज हामी यसैको विषयमा यहूदाको पत्रबाट आजको वचन हेर्नेछौँ कि परमेश्वरले ईश्वरहीन मानिसहरूलाई न्याय गर्नुहुन्छ। अनि आजको खण्डमा हामी परमेश्वरको प्रत्यक्ष न्यायका उदाहरणहरू हामी देख्छौँ। यहूदाको पत्र हामी 5 पदमा आइपुगेका छौँ। यहूदाको पत्रमा एउटै अध्याय छ। हामी 5 पददेखि लिएर 7 पदसम्म आज हामी हेर्नेछौँ। यहूदाको पत्र 5 पददेखि लिएर 7 पदसम्म हामी हेर्नेछौँ। म पाठ गर्नेछु, तपाईँहरूले पाउनुभयो होला। यहाँनिर यसरी लेखिएको छ 5 पदमा, तिमीहरूले यी सब कुरा एकपल्ट जानेकै थियो, तापनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु कि मिश्र देशबाट बचाएर ल्याइएका मानिसहरूमध्ये विश्वास नगर्नेहरूलाई परमप्रभुले पछिबाट नष्ट पार्नुभयो। आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नुभएको छ। जसरी सदोम र गोमरा र तिनका आसपासका सहरहरू जुनहरू व्यभिचार गरेर अस्वाभाविक काम वासनामा फँसेका थिए, तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छन्। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रो स्वर्गीय पिता, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ धर्मी परमेश्वर हुनुहुन्छ। तपाईँ हिजो पनि पवित्र हुनुहुन्थ्यो, तपाईँ आज पनि पवित्र हुनुहुन्छ, तपाईँ सदा सर्वदा पवित्र र धर्मी परमेश्वर हुनुहुन्छ। तपाईँले पापलाई, कुनै पनि पापलाई तपाईँले त्यत्तिकै जान दिनुहुन्न, तर तपाईँले हरेक पापको तपाईँले दण्ड सजाय दिनुहुन्छ। अनि धेरै मानिसले तपाईँको न्यायलाई हल्का रूपमा लिँदछ, तर फेरि हे परमेश्वर पिता, तपाईँको न्याय र पवित्रतालाई तपाईँको धार्मिकतालाई हामी आजको खण्डबाट बुझ्न सकौँ। कतै हाम्रो हृदयमा पनि ती ईश्वरहीन मानिसहरू र ती झुटा मानिसहरूको जस्तै तपाईँको न्यायलाई एकदम तुच्छ हामीले मानिरहेका छौँ भने आजको वचनबाट साँच्ची नै हामीलाई फेरि तपाईँले चेतावनी दिनुहोस्, साँच्ची नै हामीलाई फेरि जगाउनुहोस्, ताकि हामी यो बुझ्न सकौँ कि तपाईँले ईश्वरहीन मानिसहरूलाई कुनै पनि रीतिले छोड्नुहुने छैन, तर तपाईँले तिनीहरूमाथि आफ्नो न्याय वर्षाउनुहुन्छ। र आज तपाईँको न्यायबाट ख्रीष्ट येशूको रगतद्वारा बचाइएका हामीहरू आजको वचनबाट चेतावनी हामी लिन सकौँ, उत्साह हामीले लिन सकौँ, हामी तपाईँको आज्ञाकारितामा र तपाईँको पवित्रतामा दिन प्रतिदिन अघि बढ्न सकौँ। तपाईँ परमेश्वरले प्रचार गर्ने र सुन्ने सबैलाई सहायता गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन। हामीले योभन्दा अगाडि गएको हप्ता हामीले 3 र 4 पदमा हेरेका थियौँ र 4 पदमा विशेष गरी यहूदाले यो पत्र लेखिरहेको मण्डलीमा चाहिँ झुटा मानिसहरू, ईश्वरहीन मानिसहरू आइसकेका थिए, पसिसकेका थिए भनेर हामीलाई 4 पदले बताउँछ। अनि ती ईश्वरहीन मानिसहरू, ती परमेश्वरलाई विश्वास नगर्ने र परमेश्वरको सत्यतामा नचल्ने र परमेश्वरको विद्रोही जीवन जिउने ती ईश्वरहीन मानिसहरूले यो कुरा भनिरहेका थिए कि परमेश्वरको अनुग्रह प्रशस्त छ। आज हामी अनुग्रह मुनि छौँ तर हामी व्यवस्था मुनि छैनौँ। यस कारणले गर्दा परमेश्वरले अब उसो हामीलाई न्याय गर्नुहुन्न भनेर उनीहरू भक्तिहीन जीवन जिरहेका थिए। उनीहरूले परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका थिए, अथवा विलासिता गर्न, आफ्नो शरीरको अभिलाषा पुरा गर्ने लाइसेन्सको रूपमा उनीहरूले प्रयोग गरिरहेका थिए। अनि ती मानिसहरूको लागि यहूदाले 4 पदमा के भनेका थिए भन्दाखेरि धेरै अघिदेखि नै दण्डका भागीदार ठहरिएका कोही कोही मानिसहरू, यी मानिसहरू जसलाई पुरानो करारमा परमेश्वरले धेरै अगाडिदेखि दण्ड ठहराउनु भएका थिए। अनि त्यसैको उदाहरण हामी 5 पददेखि 7 पदमा पाउँदछौँ कि परमेश्वरले ईश्वरहीन मानिसहरूको न्याय गर्नुभयो। जसरी हामी 5 पदमा हामी इजरायलीहरूको विषयमा पाउँछौँ, 6 पदमा हामी स्वर्गदूतहरूको विषयमा पाउँछौँ, 7 पदमा सदोम र गोमोराको विषयमा पाउँछौँ। र हामी यो चाहिँ विशेष गरी 4 पददेखि बगिआएको छ, ती ईश्वरहीन मानिसहरूप्रति परमेश्वरले न्याय गर्नुहुन्छ। यसकारण आजको मूल पाठमा, आजको खण्डमा हाम्रो मूल विषय चाहिँ ईश्वरहीन मानिसहरूमाथि परमेश्वरले गर्नुभएको न्यायलाई याद गर्नुहोस्। अनि हामी यो चाहिँ विशेष गरी 5 पदमा पाउँछौँ। 5 पदमा तपाईँले हेर्नुहोस् त के भनेको छ यहूदाले, तिमीहरूले यी सब कुरा एकपल्ट जानेकै थियो, तिमीहरूले यी सब कुरा एकपल्ट जानेकै थियो, तिमीहरूलाई बताइएकै थिए, तिमीहरूलाई भनिएकै थियो, तापनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु। झुटो शिक्षाहरू आएर के भनिरहेको छ, अब न्यायको समय गयो, यो अनुग्रहको समय हो। अब परमेश्वर पुरानो करारको जस्तो क्रोधित परमेश्वर हुनुहुन्न, तर परमेश्वर प्रेमै प्रेमको परमेश्वर हुनुहुन्छ भनेर झुटा मानिसहरूले, ईश्वरहीन मानिसहरूले यसरी मण्डलीलाई बहकाइरहेको छ। अनि त्यही बेलामा यहूदाले के भन्दैछ, होइन याद गर, होइन होइन, तिमीहरूले यी सब कुरा थाहा छ, यी सबै कुरा तिमीहरूलाई बताइसकेको छ। के कुरा भन्दाखेरि ईश्वरहीन मानिसहरूलाई, दुष्ट मानिसहरूलाई परमेश्वरले न्याय गर्नुभयो अनि उहाँले न्यायको घोषणा गर्नुभएको छ भन्ने कुरा, यी सबै कुरा तिमीहरूलाई एकपल्ट थाहै थियो। अझै हामीलाई यसलाई हेऱ्यो भने एकपल्ट अथवा एकैचोटि सदाको लागि तिमीहरूलाई थाहा छ, अथवा धर्मशास्त्रमा पुरानो करारमा यी कुराहरू स्पष्ट लेखिएका छन्। तापनि हेर्नुहोस् त, तापनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु। धेरै पटक हामी सत्यताहरू बिर्सिन्छौँ, धेरै पटक हामी साँचो कुराहरू बिर्सिन्छौँ, धेरै पटक हामी पनि यो न्यायको कुरालाई बिर्सिन्छौँ। अनि यहाँनिर भन्दछ यहूदाले, तापनि तरै पनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु। के को बारेमा? कि यी घटनाहरू, यी न्यायहरूको विषयमा। यस कारणले गर्दाखेरि आज हामीले यो कुरा हेर्छौँ कि ईश्वरहीन मानिसहरूमाथि परमेश्वरले गर्नुभएको न्यायलाई याद गर्नुहोस्। कतै तपाईँ र मैले पनि बिर्सेको हुनसक्छ, कतै तपाईँ र मैले पनि त्यो कुरालाई हेक्का नगरिरहेको हुनसक्छ, कतै धेरै पटक परमेश्वरको प्रेम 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 प्रचार हुने बेलामा र सबै मानिसले खालि प्रेमको कुरा गर्ने बेला कतै हामीले पनि परमेश्वरको न्यायलाई बिर्सेको हुनसक्छ। यस कारणले प्रियहरू, म तपाईँहरूलाई भन्दछु कि ईश्वरहीन मानिसहरूमाथि परमेश्वरले गर्नुभएको ती न्यायहरूलाई याद गर्नुहोस्। अनि आज हामी त्यो न्यायभित्र तीनवटा उदाहरणहरू हेर्छौँ कि परमेश्वरले ईश्वरहीन मानिसहरूलाई न्याय गर्नुभएका तीनवटा उदाहरणहरू हामी हेर्छौँ। पहिलो उदाहरण हामी 5 पदमा पाउँछौँ, विश्वास नगर्ने इजरायलीहरूको विषयमा पाउँछौँ हामी पहिलो उदाहरण 5 पदमा। दोस्रो उदाहरण हामीले 6 पदमा पाउँछौँ, आफ्नो अधिकारको मर्यादा कायम नराख्ने स्वर्गदूतहरूको बारेमा हामी पाउँदछौँ, उनीहरूमाथि पनि परमेश्वरले न्याय गर्नुभयो। अनि हामी 7 पदमा पाउँछौँ कि व्यभिचार गर्ने सदोम, गमोरा र तिनका आसपासका सहरहरूको विषयमा हामी 7 पदमा पाउँछौँ। यहाँनिर तीनवटा उदाहरण छ। परमेश्वरले साँच्ची नै ईश्वरहीन मानिसहरूलाई, ती दुष्ट मानिसहरूमाथि न्याय गर्नुभएका तीनवटा उदाहरणहरू हामी क्रमशः 5 पदमा पहिलो, अनि 6 पदमा दोस्रो, अनि 7 पदमा हामी तेस्रो उदाहरण पाउँछौँ। तीनवटा उदाहरणहरू हेर्छौँ। आउनुहोस् हामी पहिलो उदाहरण हेरौँ। पहिलो उदाहरण हामी पाउँछौँ मिश्र देशबाट ल्याएका मानिसहरूमध्ये विश्वास नगर्ने मानिसहरू। 5 पदमा हेर्नुहोस् त के भनेको छ, तापनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु कि मिश्र देशबाट बचाएर ल्याइएका मानिसहरूमध्ये विश्वास नगर्नेहरूलाई परमप्रभुले पछिबाट नष्ट पार्नुभयो। यहाँनिर चाहिँ यहूदाले इजरायलका मानिसहरूको स्मरण गराउँदैछ। ती मानिसहरू जो मिश्र देशमा 430 वर्षको दासत्वमा थिए, ती मानिसहरू जो मिश्रका राजा फारोको अधिकारमा दासत्वको जीवन जिरहेका थिए, कष्टपूर्ण जीवन जिरहेका थिए, उनीहरू दुःखको जीवन जिरहेका थिए र ती मानिसहरूलाई परमेश्वरले आफ्नो बाहुबल निकालेर, बाहुबल प्रयोग गरेर उहाँले निकाल्नुभयो। तपाईँले प्रस्थान 12 अध्यायमा हेर्नुभयो भने तपाईँले प्रस्थान 12 अध्यायमा देख्नुहुन्छ, पुरानो करारमा जब इजरायलीहरू मिश्र देशमा थिए अनि मिश्रका राजा फारोलाई अनुरोध गर्छ मोसालाई पठाएर कि मानिसहरूलाई मिश्र देशबाट इजरायलीहरूलाई जान देऊ भनेर, तर फारोले मान्दैन। अनि परमप्रभुले आफ्नो बहुबलमा उहाँले 10वटा विपत्तिहरू पठाउनुहुन्छ। अनि अन्तिम विपत्ति यो थियो कि हरेक घरको पहिलो छोरा मर्ने थियो। जो त्यहाँ मिश्रमा थिए ती मिश्रमा भएका मानिसहरूका पहिलो छोराहरू मर्ने थियो। तर यहुदीहरूको चाहिँ, इजरायलीहरूको चाहिँ मर्ने थिएन। किन भन्दाखेरि त्यो पहिलो छोरोको लागि त्यहाँनिर चाहिँ थुमाको बलिदान चढाउने प्रबन्ध परमेश्वरले मिलाउनु भएको थियो। तर इजरायलका सबै, सरी, मिश्रका सबै जेठा छोराहरू मरे। अनि जेठा छोराहरू मात्र होइन, चाहे पशुपन्छीको होस्, जेको पनि पहिलो जन्मेका सबै मरे। अनि त्यहाँदेखि फारोले उनीहरूलाई जान दिए। उनीहरू त्यहाँबाट गए, उनीहरू लाल समुद्र दुई भाग भयो, उनीहरू चाहिँ त्यहाँबाट टरेर पनि गए, उनीहरूले मन्ना पनि खाए, उनीहरूले परमेश्वरले पठाउनु भएको बट्टाई चरा पनि खाए, उनीहरूले चट्टानबाट फुटाएको पानी पनि खाए। परमेश्वरको सारा शक्तिलाई उनीहरूले के गरे? अनुभव गरे। तर ती मानिसहरू बागीको बागी रहे, उनीहरूले परमेश्वरमाथि भरोसा गरेनन्, उनीहरूले परमेश्वरमाथि विश्वास गरेनन्। हामी हेर्दै गयो भने हामी प्रस्थान 32 अध्यायमा पुगेपछि जब मोसा सिनै पर्वतमा 40 दिन 40 रात परमप्रभुसँग बसिरहेका थिए र त्यहाँनिर चाहिँ करार, हामी 10 आज्ञा भन्छौँ, 10 आज्ञाका ती शिलापाटीहरू उनले लिइरहेका थिए र परमेश्वरले उनलाई व्यवस्था दिइरहेको थियो। के हुँदैछ यहाँ? इजरायली मानिसहरू तल बसेर उनीहरूले मोसा त हरायो, अब हामी के गरौँ, अर्को देउता तयार गरौँ भनेर उनीहरूले सुनको बाछो बनाएर पुजिरहन्छ। त्यति मात्र होइन, तर त्यहाँनिर भनेको छ उनीहरू मोजमा डुबे, उनीहरू व्यभिचारमा लागे, उनीहरू मोज मजामा, उनीहरू छाडापनमा लागिरहे। जब मोसा फर्केर आउँछन् अनि मोसा फर्केर आउँदा मोसा साह्रै क्रोधित हुन्छ। किन भन्दाखेरि ती मानिसहरू, ती मिश्र देशबाट निकालेर ल्याएका मानिसहरू यहाँनिर चाहिँ व्यभिचारमा लिप्त भएका छन्, यहाँनिर चाहिँ दुष्कार्यमा लिप्त भएका छन्।
छाडा भएका छन् र परमेश्वरको साटो उनीहरू मूर्ति पूजा गरिरहेका छन्। अनि परमेश्वरले उनीहरूलाई त्यति बेला नाश गर्नुहुन्छ, उनीहरूलाई मार्नुहुन्छ। हामी त्यो घटना मात्र पाउँदैन, हामी अगाडि बढ्दै गयो भने हामी गन्ती 11 अध्यायमा गइसकेपछि गन्ती 11 अध्यायमा त्यहाँनिर चाहिँ मानिसहरूले मासु खानको लागि उनीहरू लालची भन्छ। उनीहरूले भन्छ हामी कति मन्ना मात्रै खाइरहने, हामी मासु खान पाएको छैन। इजरायलमा त हामी जुठो मासु भए पनि खान पाउँथ्यौँ, इजरायलमा भने मिश्रमा त हामी जुठो मासु भए पनि खान पाउँथ्यौँ, त यहाँनिर हामी मासु खान पाएका छैनौँ। उनीहरू गनगनाउँछ, मोसासँग गनगनाउँछ, परमेश्वरसँग गनगनाउँछ। अनि परमेश्वरले बत्ताई चरा पठाउनुहुन्छ। तर त्यहाँनिर भनेको छ उनीहरूले त्यो मासु दाँतमा टोक्दा टोक्दै उनीहरूले त्यो चपाउन नपाउँदै उनीहरू त्यतिखेरै मरे। परमप्रभुले न्याय गर्नुभयो, परमप्रभुले न्याय गर्नुभयो ती मानिसहरूलाई। हामी बढ्दै जान्छौँ, गन्ती 14 अध्यायमा पुग्छौँ। गन्ती 14 अध्यायमा जब जासुस पठाउँछ, जब जासुस पठाइसकेपछि जासुसहरू फर्केर आएर रिपोर्ट गर्छ अनि भन्छन्, 10 जना जासुसले के भन्छन्, ओहो त्यहाँ त दैत्य जस्ता मान्छेहरू बस्दा रहेछन्, उनीहरूसँग त हामी कसरी लड्न सक्छौँ, उनीहरू त हामीलाई निलिहाल्छ भनेर भन्छन्। इजरायली मानिसहरू सबै फेरि के हुन्छ, फेरि विद्रोह गर्न थाल्छ, मोसालाई भन्न थाल्छ, के मिश्रमा हामीलाई मर्ने ठाउँ थिएन, हामीलाई मर्नलाई यहाँ मरुभूमिमा ल्याएको, त्यहाँ गनगनाउन थाल्छ। अनि परमप्रभुले प्रतिज्ञा गर्नु भन्छ, यी मानिसहरू प्रतिज्ञाको देशमा जाने छैन। अनि त्यसैको स्वरूप उनीहरू 40 वर्ष मरुभूमिमा भौतारिरहे। त्यति मात्र होइन, अझ तपाईँ बढ्दै जानुभयो भने गन्ती 16मा तपाईँले हेर्नुभयो भने गन्ती 16 अध्यायमा तपाईँले कोरह देख्नुहुन्छ। कोरहले मानिसहरूलाई बहकाइरहेको, विद्रोह गरिरहेको देख्नुहुन्छ। अनि त्यति बेला धरती फाटेर कोरह र कोरहको पछि लाग्ने मानिसहरूलाई धरतीले निलिदिन्छ। के परमेश्वरले न्याय गर्नु भएन? गर्नुभयो। तपाईँ अझै बढ्दै जानुभयो, गन्ती 21 अध्यायमा पुग्नुभयो भने गन्ती 21 अध्यायमा त्यहाँनिर मानिसहरू फेरि के गर्छन्, गनगनाउन थाल्छन्, फेरि परमेश्वरसँग विद्रोह गर्न थाल्छन् र परमेश्वरले विषालु सर्प पठाएर उनीहरूलाई डस्नलाई लगाउनुहुन्छ र उनीहरूलाई परमेश्वरले न्याय गर्नुहुन्छ। अनि बारम्बार बारम्बार तपाईँले प्रस्थानको पुस्तकदेखि पढ्दै जानुभयो भने, तपाईँले गन्तीसम्म पढ्नुभयो भने त्यहाँनिर परमेश्वरको न्याय उनीहरूमाथि परिरहेको तपाईँ देख्नुहुन्छ। अनि यहाँनिर चाहिँ यहूदाले त्यही घटनालाई याद गर्दैछ कि इजरायलीहरू मिश्र देशबाट बचाएर ल्याएका मानिसहरूलाई, सबैलाई होइन, यहाँनिर हेर्नुहोस् फेरि के भनेको छ, विश्वास नगर्नेहरूलाई, तिनीहरूमध्ये जसले विश्वास गरेनन् उनीहरूलाई परमप्रभुले के गर्नुभयो, नष्ट गर्नुभयो। परमप्रभुले न्याय गर्नुभयो। अनि हामी यो कुरालाई स्पष्टसँग पाउँदछौँ। प्रियहरू, हामी पहिलो उदाहरण हेर्दैछौँ। याद गर्नुहोस् ती इजरायलीहरूलाई, ती इजरायलीहरूले परमेश्वरको 10वटा विपत्तिमा उनीहरू गोसेन पर्वतमा बसेर परमेश्वरको 10वटा विपत्ति र उहाँको बहुबल देखेका थिए, उनीहरूले हेरेका थिए। किनभने जब मिश्रमा असिना पर्यो गोसेन पर्वतमा परेन, जब मिश्रमा अन्धकार भयो गोसेन पर्वतमा भएन, जब मिश्रमा भ्याकुटाहरू आए गोसेन पर्वतमा आएन, जब मिश्रमा हरेक विपत्ति आउँदै थियो उनीहरू गोसेन पर्वतमा बसेर उनीहरू हेरिरहेका थिए, उनीहरूले देखिरहेका थिए परमेश्वरको बाहुबल। यति मात्र होइन, उनीहरू चाहिँ पानीबाट तरेर जाने बेला लाल समुद्र दुई भाग भएर उनीहरू तरेर गएका थिए। परमेश्वरको कामलाई उनीहरूले हर प्रकारले देखेका थिए, अनुभव गरेका थिए। तर याद गर्नुहोस्, उनीहरू परमेश्वरप्रति कहिले नि वफादारी भएन, उनीहरू परमेश्वरको अगाडि बागी नै भइरहे। यसै कारणले हामीलाई रोमीको पत्रले भन्दछ कि सबैजना अब्राहमबाट जन्मेका सबैजना साँचो इजरायलीहरू होइनन्, तर इजरायलीहरू तिनीहरू हुन् जसको हृदयको खतना भएको छ, जसले परमेश्वरप्रति आफ्नो भक्ति राखेका छन्। तर यहाँनिर हामी हेऱ्यौँ भने यी मानिसहरू परमेश्वरमा बागी भएका छन् र परमेश्वरले न्याय गर्नुभएको छ। हामी हिब्रूको पुस्तकमा 6 अध्यायमा आयो भने 6 अध्यायमा अनि यस्तै मानिसहरूको विषयमा चेतावनी दिन्छ। यहाँनिर भनेको छ, किनकि तिमीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माका सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको र आउने युगको शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ, किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरका पुत्रलाई फेरि क्रुसमा टाँग्छन् र खुल्लम खुल्ला उहाँको अपमान गर्छन्। जुन जमिनले आफूमाथि सधैँ वर्षने पानी पिउँछ र मानिसहरूका निम्ति खनजोत गरिएको छ र तिनीहरूका निम्ति मनपर्ने अन्न बाली उमार्छ, त्यस जमिनले परमेश्वरबाट आशिष पाउँछ, तर त्यसैले काँडा र सिउँडीहरू उमार्यो भने त्यो बेकामको हुन्छ र परमेश्वरको सराप पर्न सक्छ, अन्तमा त्यो जलाइन्छ। प्रियहरू, आज तपाईँ र म परमेश्वरको सभामा छौँ, हामी मण्डलीमा छौँ, हामी परमेश्वरका मानिसहरूको बिचमा छौँ, हामीले परमेश्वरको वचन सुसमाचार दिन प्रतिदिन सुनेका छौँ, हामीले हरेक सङ्गतिहरूमा सहभागी हुने अवसर पाएका छौँ, हामीले परमेश्वरको अनुग्रह पाएका मानिसहरूको जीवनलाई देखेका छौँ। अनि यी सबै देखेर पनि याद गर्नुहोस् प्रियहरू, यदि तपाईँ ख्रीष्टमा विश्वास राख्नुभएको छैन र तपाईँ आफ्नो जीवन समर्पण गरेर उहाँमा भक्तिताको जीवन जिउनु भएको छैन भने प्रियहरू याद गर्नुहोस्, म चर्चमा छु यस कारणले परमेश्वरले न्याय गर्नुहुन्न। तपाईँले त्यसो नभन्नुहोस्। न्याय परमेश्वरले ती मानिसहरूको लागि माफी दिनुभएको छ जसले आफ्नो जीवन ख्रीष्टमा समर्पण गर्छ र रोमी 12 अध्यायको 1 पदले भने चाहिँ आफ्नो जीवनलाई जिउँदो बलिको रूपमा परमेश्वरमा समर्पण गर्छ। जबसम्म तपाईँले प्रभुमा विश्वास गर्नुहुन्न, ख्रीष्टमा आफ्नो जीवन सुम्पनुहुन्न, तपाईँ न्यायमुनि हुनुहुन्छ। यस कारणले यहाँनिर हामीलाई यो इजरायलीहरूको घटनाले यो कुरा स्पष्ट गर्छ कि सबै यी इजरायलीहरू मिश्र देशको दासत्वबाट निस्केका होइनन्? हुन्, उनीहरू हुन्। परमेश्वरको शक्तिलाई उनीहरू देखेका होइनन्? देखेका हुन्। तर उनीहरूमध्ये केही मानिसहरू मात्र परमेश्वरको निगाह र अनुग्रह पाए, तर त्यहाँमध्ये धेरैजसो मानिसहरू परमप्रभुको न्यायमा नष्ट भए, न्यायमा नष्ट भए। प्रियहरू, हामी यो कुरालाई याद गरौँ। आज धेरै मानिसहरू आफूले एक दिन गरेको पश्चातापमा भरोसा गर्छन्। धेरै मानिसहरू यसो भन्छन्, म चर्चमा गइरहेको छु, पक्कै पनि म ठुलो चर्चमा गइरहेको छु, म परमेश्वरको न्यायमा पर्दैन, म अरू दिन जसरी जिए पनि हुन्छ, म 5 दिन 6 दिनसम्म म जस्तो जीवन जिए पनि हुन्छ, म शनिबारको दिन गएर चर्चमा गएर घुँडा टेक्छु, पश्चाताप गर्छु, अरू जीवन म जस्तो पनि जिए हुन्छ, म केवल 2 घन्टाको लागि विश्वासी हुन्छु। प्रियहरू, होसियार हुनुहोस्। जबसम्म तपाईँ र म साँच्चै नै परमेश्वरमा आफ्नो जीवन समर्पण गर्दैनौँ र तपाईँ र मेरो जीवन हामी पवित्रतामा जिउँदैनौँ, हामी खालि पापमा लागिरहन्छौँ भने तपाईँ र म माथि परमेश्वरको क्रोध बर्सिन्छ। मैले यो भनिरहेको छैन कि विश्वास गरिसकेपछि कोही विश्वासी भइसकेपछि उसमाथि परमेश्वरको न्याय पर्छ भनेर मैले भनिरहेको छैन। मैले कस्तो भनेको छ भनेर विश्वासी हुँ भनेर स्वाङ पारेको छ, ढोकामा परेको छ, हुँ भनेर उनीहरू चर्चमा आएर उनीहरू आफ्नै निर्णयमा उनीहरू भरोसा गरेको छ, तर वास्तवमा हृदयको परिवर्तन भएको छैन, वास्तवमा उनीहरूले पापलाई छोडेको छैन, वास्तवमा उनीहरूले आफ्नो पुरानो जीवनलाई छोडेको छैन। म त्यस्ता मानिसको कुरा गरिरहेको छु। त्यस्ता मानिसमाथि परमेश्वर आफ्नो न्याय वर्षाउनुहुन्छ, किनभने उनीहरू वास्तवमै ख्रीष्टमा आएका छैनन्, तर ख्रीष्टको विपरीत उनीहरू जीवन जिरहेका छन्। तर अझै त्यसमाथि ख्रीष्टको नामलाई बदनाम गरेर उनीहरू जिरहेका छन्। जब उनीहरूलाई अरू मानिसले हेर्छन्, मानिसले के भन्छन्, ऊ क्रिस्चियन रे, चर्चमा जान्छन् रे, उसको जीवन त फेरि के छ, त्यस्तै छ। अनि प्रियहरू, हामी होसियारी हौँ। तपाईँ र मलाई परमेश्वरले विश्वास गर्न मात्र बोलाउनु भएको छैन, तर तपाईँ र मलाई पवित्रतामा जिउनको लागि, हामीलाई आज्ञाकारितामा चल्नको लागि, हामी सत्यमा हिँड्नको लागि, हामीलाई धार्मिक बाटोमा हिँड्नको लागि उहाँले बोलाउनु भएको छ। हामी पहिलो उदाहरण हेरौँ, हामी दोस्रो हेरौँ। दोस्रो उदाहरण हामी यहूदामा आउनुहोस्। यदि तपाईँ हिब्रूमा हुनुहुन्छ भने तपाईँ फेरि यता यहूदामा पल्टाउनुहोस्। यहूदामा हामी 6 पदमा दोस्रो उदाहरण पाउँछौँ। यहाँ 6 पदमा के भनेको छ? यहाँ स्वर्गदूतहरूको बारेमा कुरा गरेको छ। पहिला परमेश्वरले विश्वास नगर्ने इजरायलीहरूमाथि उहाँले न्याय गर्नुभयो। दोस्रो उदाहरण 6 पदमा हामी के देख्छौँ भन्दाखेरि स्वर्गदूतहरू देख्छौँ, जसले आफ्नो अधिकारको मर्यादालाई के गरेको छ, कायम राखेको छैन र उनीहरूको उचित वासस्थान त्यागेका छन्। ती स्वर्गदूतहरूलाई परमेश्वरले पातालको अन्धकारमा अथवा नरकमा न्यायको त्यस ठुलो दिनसम्म उहाँले बन्धनमा, अनन्त बन्धनमा राख्नुभएको छ। यसरी उहाँले स्वर्गदूतहरूलाई पनि न्याय गर्नुभएको छ। तर प्रश्न आउँछ, यी स्वर्गदूतहरू को हुन् त? कुन स्वर्गदूतहरूको यहाँनिर कुरा गरिरहेको छ? पक्कै पनि यहाँनिर चाहिँ यहूदाले यी मानिसहरूलाई भनिरहँदाखेरि यी मानिसहरूले यी स्वर्गदूतहरू को हुन् भन्ने कुरा स्पष्टसँग बुझ्थे। किन भन्दाखेरि यहाँनिर चाहिँ यो स्वर्गदूतहरूको घटना अथवा यिनीहरूले मर्यादा त्यागेको घटना कहाँबाट आएको हो भनेर यहाँनिर चाहिँ यहूदाले व्याख्या गरिएको छैन। यसकारणले यहूदाको दिमागमा यो थियो कि जब स्वर्गदूतहरूको मर्यादा त्यागेको कुरा गर्छन् यी मानिसहरूले स्वत कुन घटना हो भनेर बुझ्थे। तर आज हामीलाई बुझ्न गाह्रो हुन्छ यी स्वर्गदूतहरू को हुन्। यसको लागि दुईवटा अनुमान छ। यो मैले भनेको छैन, ठोकुवा भनेको छैन, यो दुईवटा अनुमान छ। धेरै बाइबल विदहरूले यहाँनिर चाहिँ दुईवटा अनुमान लगाइएको छ। पहिलो अनुमान के हो त भन्दाखेरि यो स्वर्गदूतहरूमध्ये पहिलो सम्भाव्यता यी स्वर्गदूतहरू को हुन सक्छन्? याद गर्नुहोस् प्रियहरू, स्वर्गदूतहरू दुई प्रकारका हुन्छन्। एउटा पवित्र स्वर्गदूतहरू जो परमेश्वरसँग बसेर परमेश्वरको आराधना गरिरहेका छन्, परमेश्वरको सेवा गरिरहेका छन् र परमेश्वरका बचाइएका मानिसहरूका खातिर सेवा गर्छन्। परमेश्वरको अधीनमा भएका ती स्वर्गदूतहरू पवित्र स्वर्गदूतहरू हुन्। अनि अर्को खालको स्वर्गदूतहरू छ जो चाहिँ पतित स्वर्गदूतहरू भन्छ। स्वर्गदूत दुई प्रकारको छ। एउटा स्वर्गदूत, एक प्रकारको स्वर्गदूत परमेश्वरसँग बसेर उहाँको सेवामा, उहाँको आराधनामा र उहाँका चुनिएका मानिसहरूको सेवामा निरन्तर लागिरहन्छ। अर्को खालको स्वर्गदूत छन् जो चाहिँ पतित स्वर्गदूत भन्छन्। त्यो चाहिँ एक तिहाई स्वर्गदूतहरू हुन् जो चाहिँ लुसिफरसँग पतित भएर यस संसारमा आएका थिए। अनि दुई खालको स्वर्गदूत। अब यहाँनिर तपाईँले स्वर्गदूत भन्दाखेरि यी स्वर्गदूतहरू पवित्र स्वर्गदूतहरू होइनन्, यी स्वर्गदूतहरू पतित स्वर्गदूतहरू हुन् जसले पाप गरेका छन्। हामीले दोस्रो पत्रुस 2 अध्यायमा हेऱ्यौँ भने स्वर्गदूतहरूले पाप गर्दा परमप्रभुले तिनीहरूलाई नरकमा फालिदिनु भयो भनेर भनिएको छ। यी स्वर्गदूतहरू पाप गरेका स्वर्गदूतहरू हुन् भनेको चाहिँ यिनीहरू चाहिँ पतित भएका स्वर्गदूतहरू हुन्। तर फेरि यहाँनिर समस्या आउँछ। शैतान र शैतानका सबै दूतहरूलाई भनेको हो कि यो चाहिँ केही पतित स्वर्गदूतहरूलाई भनेको, यो चाहिँ छुट्याउनुपर्छ। र यसमा नै के गर्छ, धेरै बाइबल विदहरूले दुई प्रकारको मत राख्दछ। एक खालको बाइबल विदहरूले के भन्छ भन्दाखेरि यिनीहरू चाहिँ सबै पतित स्वर्गदूतहरू हुन्, यिनीहरू स्वर्गबाट पतन भएको विषयमा यो खण्डमा कुरा गरिरहेको छ र उनीहरूलाई परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि पातलमा अथवा चाहिँ अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म के गर्नुभएको छ, अनन्त बन्धनमा राख्नुभएको छ। अनि कतिले भन्छन् कि यिनीहरू चाहिँ लुसिफर र लुसिफरसँगै आएका एक तिहाई स्वर्गदूतहरू, सबै स्वर्गदूतहरू हुन् र यो चाहिँ उनीहरू चाहिँ स्वर्गबाट पतित भएको बेलाको घटनालाई यहाँनिर बताउँदैछ भनेर बताउँछ। तर त्यहाँनिर अलिकता समस्या छ। किन भन्दाखेरि हामीलाई फेरि पहिलो पत्रुस 5 अध्यायको 8 पदले हामीलाई के बताउँछ भन्दाखेरि शैतान चाहिँ गर्जने सिंह जस्तै खोजी हिँड्छ। उनीहरूले चाहिँ कतिखेर भेटाउँ, उसले चाहिँ कतिखेर भेटाउँ र निलौँ भनेर ऊ लागिपर्छ। अनि त्यहाँनिर हामी देख्छौँ कि सबै पतित स्वर्गदूतहरू, शैतान र शैतानका सबै चेलाहरू बन्धनमा छ जस्तो हामीलाई लाग्दैन, किनभने उनीहरू सक्रिय रूपमा काम गरिरहेको छन्, उनीहरू खोजी हिँडेका छन्। अनि हामीले फेरि एफिसी 2 अध्यायको 2 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर भनेको छ कि अहिले अनाज्ञाकारिताका सन्तानहरूमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू एक दिन चलेका थियो। भन्नु खोजेको अनाज्ञाकारीका सन्तानहरूमा अहिले काम गर्ने, अहिले वर्तमान समयमा काम गरिरहेका आत्मा अनुसार। अनि त्यहाँनिर हामी देख्छौँ कि फेरि त्यहाँ पनि शैतान फेरि एक्टिभ छ, शैतानले काम गरिरहेको छ। अनि येशू ख्रीष्टको सेवकाईमा पनि हामी देख्छौँ, येशू ख्रीष्टको सेवकाईमा जब येशू ख्रीष्ट अघि बढ्नुभयो, उहाँले एकजना भूत लागेको अथवा एकजना दुष्ट आत्मा लागेको मान्छेलाई भेट्नुभयो अनि कुरा गर्दाखेरि उहाँले नाम सोध्नुहुन्छ, उनीहरूले के भन्छ? फौज भन्छ, मेरो नाम फौज हो। अनि त्यहाँनिर के भन्छ भन्दाखेरि, ए परमेश्वरका पुत्र, तपाईँको हामीसँग के सरोकार, के तपाईँले हामीलाई नष्ट गर्नलाई आउनुभएको? अनि त्यहाँनिर चाहिँ उनीहरूले के भन्छ भन्दाखेरि, हामीलाई तपाईँले छोडिदिनुहोस्, हामीलाई बरु सुँगुरमा जान दिनुहोस्। अनि परमेश्वरले, येशूले उनीहरूलाई सुँगुरमा जाने अनुमति दिन्छन् अनि उनीहरू सुँगुरमा जान्छन्। हामी हेरिराख्दाखेरि के देख्छौँ भन्दाखेरि ती स्वर्गदूतहरू अहिले शैतान लुसिफर र लुसिफरका चेलाहरू र दूतहरू हामी सक्रिय रूपमा यो संसारमा काम गरिरहेको हामी पाउँछौँ। कलसीको पुस्तकले पनि शैतानलाई भन्दछ कि यो संसारको राजकुमार, प्रिन्स अफ this world, यो संसारको राजकुमार, उसले संसारका मानिसहरूलाई शासन गरिरहेका छन्, मानिसहरूको बिचमा काम गरिरहेका छन्। यस कारणले यहाँनिर चाहिँ सबै पतित स्वर्गदूतहरू जस्तै लुसिफरसँगै आएका सबै एक तिहाई स्वर्गदूतहरूको बारेमा कुरा गरेको जस्तो हामीलाई लाग्दैन। किन भन्दाखेरि यी पदहरूलाई हेर्दाखेरि उनीहरू चाहिँ अहिले पनि सक्रिय छन् जस्तो लाग्छ। तर यहाँनिर भएका स्वर्गदूतहरू त नरकमा के भएको छ? उनीहरू बन्धनमा छ, अनन्त बन्धनमा छ, उनीहरूलाई बाँधिएर राखेको छ, उनीहरूले कुनै काम गर्न सक्दैन, उनीहरू एक्टिभ हुन सक्दैन, सक्रिय हुन सक्दैन। यहाँनिर यस्ता स्वर्गदूतहरूको कुरा गर्दैछ। यस कारणले हामी फेरि जानुपर्छ, यो स्वर्गदूतहरू कहाँबाट आए त, कुन स्वर्गदूतहरू हो त? सबै पतित स्वर्गदूतहरू पनि होइन चाहिँ एक हिसाबले होइन। भनेपछि हामी यसको अर्को सम्भाव्यता यतातिर, अब अर्को सम्भाव्यतातिर हामी जान्छौँ कि यो स्वर्गदूतहरूले चाहिँ उत्पत्ति 6 अध्यायको 1 र 4 पदमा भएको परमेश्वरका छोराहरू र मानिसका छोरीहरूको बिचमा जुन सम्बन्ध छ त्यसलाई बताइरहेको छ भनेर अर्को टिप्पणीकारहरूले, अर्को बाइबलविदहरूले चाहिँ तर्क गर्छन्। एउटा चाहिँ सबै स्वर्गदूतहरू पतित स्वर्गदूतहरू हो भन्छ, अनि त्यो यसो हेर्ने बेलामा होइन कि जस्तो देखिन्छ। किन भन्दाखेरि सबै पतित स्वर्गदूतहरू अहिले नरकमा छैनन्, उनीहरू नरकमा बन्धनमा छैनन्, उनीहरू यो संसारमा काम गरिरहेका छन्। तर हामी फेरि यतातिर अर्को, त्यसो भए अर्को समाधान के हुनसक्छ भन्दाखेरि यी स्वर्गदूतहरू उत्पत्ति 6 अध्यायमा भएका परमेश्वरका छोराहरू भन्ने स्वर्गदूतहरू हुन् जसले मानिसका छोरीहरूसँग सम्बन्ध राखेका थिए। अनि मेरो बुझाइमा, मेरो विश्वासमा म चाहिँ यो विश्वास गर्छु कि यी स्वर्गदूतहरू चाहिँ ती स्वर्गदूतहरू थिए जसले उत्पत्ति 6 अध्यायमा त्यहाँनिर चाहिँ मानिसका छोरीहरूसँग सम्बन्ध राखेका थिए। यो मेरो बुझाइ हो, यो मेरो विश्वास हो, यो कुरामा चाहिँ म विश्वास गर्छु। यसको म केही आधारहरू तपाईँलाई प्रस्तुत गर्नेछु। पहिलो कुरा, तपाईँले यही खण्डमा हेर्नुभयो भने यहूदाको पत्रमा तपाईँले 7 पदमा हेर्नुभयो भने जसरी भन्ने शब्द पाउनुहुन्छ। अनि यसलाई ग्रिकमा भनेको छ यिनीहरूले जस्तै भनेको छ। अनि यिनीहरू भनेको चाहिँ स्वर्गदूतहरू। अनि सदोम र गमोरालाई भनिरहँदाखेरि के भनेको छ भन्दाखेरि सदोम र गमोराले पनि यी स्वर्गदूतहरूले जस्तै व्यभिचार गरे र उनीहरू पनि काम वासनामा परे भनेर बताएको छ। यस कारणले गर्दाखेरि यहाँनिर माथि दिएका स्वर्गदूतहरूको पाप घमण्डले फुलेर स्वर्गबाट झरेको त्यो पाप होइन, तर यहाँनिर चाहिँ उनीहरूको पाप चाहिँ व्यभिचार र अस्वाभाविक काम वासना हो भन्ने कुरा चाहिँ हामी देख्छौँ। किन भन्दाखेरि 6 पदमा स्वर्गदूतले गरेको पाप र 7 पदमा सदोम र गमोराले गरेको पाप उस्तै हो। किन भन्दाखेरि त्यहाँनिर भनेको छ जसरी भनेको छ नेपालीमा, जसरी सदोम र गमोराले पनि गरे, कसले गरे जस्तै? माथि स्वर्गदूतहरूले गरे जस्तै। अनि सदोम र गमोराले गरेको त तपाईँलाई थाहा छ होइन, उनीहरूले समलिङ्गी सम्बन्ध राखेका थिए, पुरुषले पुरुषसँग सम्बन्ध राखेका थिए, उनीहरू व्यभिचारमा मस्त थिए। अनि यस कारणले गर्दाखेरि हामी 6 पदमा स्वर्गदूतहरूले गरेको पाप पनि व्यभिचारको पाप जस्तो हामी देख्छौँ। अनि अर्को प्रमाण चाहिँ हामी पत्रुसको दोस्रो पत्रुस हामी हेऱ्यौँ भने दोस्रो पत्रुस 4 र 5 मा हामी हेर्दाखेरि 2 अध्यायको 4 र 5 मा हेर्दाखेरि त्यहाँनिर चाहिँ यो स्वर्गदूतहरूको पापलाई चाहिँ जल प्रलयको घटनासँग जोडेर दिएको छ, नोआको घटनासँग जोडेर दिएको छ। अनि नोआको घटनासँग जोड्ने बेलामा हामी फेरि उत्पत्ति 6 अध्याय हो कि भन्ने कुरा हामी अनुमान लगाउन सक्छौँ। र अर्को प्रमाण चाहिँ हामी फेरि अयुबको पुस्तकमा हामी हेऱ्यौँ भने अयुबको पुस्तकमा त्यहाँनिर चाहिँ स्वर्गदूतहरूलाई परमेश्वरका छोराहरू भनेर कुरा गरेको छ। अयुब 1:6 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर स्वर्गदूतहरूलाई चाहिँ परमेश्वरका छोराहरू भनेको छ। यस कारणले उत्पत्ति 6 अध्यायमा जब परमेश्वरका छोराहरू भन्दाखेरि सेतको वंश हो भनेर धेरैजनाले भन्नुहुन्छ।
तर म त्यति सहमति चाहिँ छैन त्यसमा, त्यो पूर्ण रूपमा गलत हो भनेर भनेको होइन, तर म त्यति सहमति छैन। अनि त्यहाँनिर अर्को प्रमाण पनि छ कि उत्पत्ति 6 अध्यायमा हामी हेऱ्यौँ भने उत्पत्ति 6 अध्यायभरि नै मानिसभन्दा हरेक पटक मानिस भन्दाखेरि सबै मानिसलाई जनाउँछ, तर 6 को 3 पदमा आउने बेलामा, 2 पदमा आउने बेलामा त्यहाँनिर चाहिँ मानिसका छोरी भन्दाखेरि छुट्टै फेरि हामी कैयनको छोरी हो, कैयनका छोरीहरू हो भनेर हामी त्यसरी निष्कर्ष निकाल्न चाहिँ गाह्रो हुन्छ। यस कारणले गर्दाखेरि हामी यो स्वर्गदूतहरू चाहिँ उत्पत्ति 6 अध्यायमा पाप गरेका स्वर्गदूत, पतित स्वर्गदूतहरू जसले मानव शरीरलाई कब्जा गरे अथवा मानव शरीर धारण गरे र उनीहरूले चाहिँ मानिसका छोरीहरूसँग सम्बन्ध राखे र उनीहरूले अप्राकृतिक सम्बन्ध, स्वर्गदूतहरूले मानिससँग सम्बन्ध राखे। अनि यहाँनिर 6 पदमा भनेको छ उनीहरूको अधिकारको मर्यादा कायम नराखेर भनेको उनीहरू जे हो त्यो कुरालाई उनीहरूले छोडेर, उनीहरू स्वर्गदूत हो, उनीहरू स्वर्गदूतै रहनु पर्थ्यो, उनीहरूले स्वर्गदूतहरूले बिहा गर्दैन भनेर भनेको छ। उनीहरू स्वर्गदूतहरू स्वर्गदूतै रहनु पर्थ्यो, तर उनीहरूले त्यो अधिकारलाई, त्यो मर्यादालाई कायम नराखेर त्यो कुरालाई छोडेर उनीहरू आफ्नो वासस्थान भनेको छ, उनीहरू रहने, उनीहरू आत्मा रहने लोकबाट उनीहरू चाहिँ मानिस बस्ने लोकमा आएर उनीहरूले के गरेका छन्, व्यभिचार गरेका छन्। यस कारणले गर्दाखेरि म के विश्वास गर्छु भन्दाखेरि सम्भवतः यी स्वर्गदूतहरू ती स्वर्गदूतहरू हुन् जसले मानिसका छोरीहरूसँग व्यभिचार गरेका थिए। तर अब फेरि म तपाईँहरूलाई निष्कर्ष बताउँछु। यसको अर्थ यो होइन कि यदि कसैले उत्पत्ति 6 अध्यायको परमेश्वरका छोराहरू भनेको चाहिँ सेतको वंश हो भन्ने मानिसहरू चाहिँ झुटा हुन् भनेर भन्न खोजेको होइन मैले। तर के हुनसक्छ भन्दाखेरि फरक मत राख्न सक्छ, त्यो स्पष्ट छैन। हामीले के गर्ने हो भन्दाखेरि केही तथ्यको आधारमा अनुमान लगाउने, तर हामी अलिकता बढी सत्य तथ्यहरू चाहिँ हामीले यता स्वर्गदूतहरूतिर देखेको कारणले चाहिँ मैले चाहिँ त्यो कुरालाई चाहिँ विश्वास गरेको। तर यहाँनिर यहूदाले बताउने बेलामा चाहिँ यहूदाले विशेष गरी यो स्वर्गदूतहरू को हुन् भन्ने कुरासँग यहाँ यहूदाले जोड दिएका छैनन्। तर यहूदाले के जोड दिएका छन् भन्दाखेरि पाप गर्ने ती स्वर्गदूतहरूलाई नै परमेश्वरले छोड्नु भयो। हामी यो स्पष्ट हुनुपर्छ, तपाईँ र म यो सबै शैतान र सबै शैतानका चेलाहरू हुन्, एक तिहाई स्वर्गदूतहरू हुन् यहाँ कुरा गरेको भने पनि तपाईँ भन्नुहोस्, तपाईँले उत्पत्ति 6 अध्यायका स्वर्गदूतहरू हुन् जसले व्यभिचार गरेका थिए भने पनि भन्नुहोस्। त्यो दुईटा मध्ये तपाईँले जुनसुकै तपाईँले रोज्न सक्नुहुन्छ, तर एउटा कुरा तपाईँले बिर्सनु भएन कि यी स्वर्गदूतहरूले पाप गरेका छन् र यी स्वर्गदूतहरूलाई परमेश्वरले न्याय गर्नुभएको छ। परमेश्वरले पाप गरेका स्वर्गदूतहरूलाई पनि उहाँले बाँकी राख्नु भएन, उहाँले न्याय गर्नुभयो र तिनीहरूलाई के भनेको छ भन्दाखेरि पातालको अन्धकारमा भनेको चाहिँ नरकमा न्यायको त्यस ठुलो दिन जब येशू ख्रीष्ट दोस्रो आगमनमा उहाँ अन्तिम न्याय गर्न उहाँ आउनुहुन्न, तब त्यस दिनसम्म उनीहरूलाई चाहिँ अनन्त नरकमा बन्धनमा राखेको छ। अहिले ती स्वर्गदूतहरू नरकमा बन्धनमा छन्। अनि यहाँनिर चाहिँ हामीले बुझ्नुपर्छ यी स्वर्गदूतहरू चाहिँ त्यस्ता स्वर्गदूतको रूपमा चित्रण हामी पाउँछौँ जो जेलमा छन्, उनीहरू जेलभित्र छन्। अब उनीहरूको अन्तिम फैसला सुनाउन बाँकी छ, तर त्यो अन्तिम फैसला उनीहरूको पक्षमा आउनेवाला छैन। उनीहरूलाई फाँसी सुनाउनेवाला छ, तर फाँसीको घोषणा भइसकेको छैन। उनीहरू पर्खिरहेका छन्, यी दूतहरू पर्खिरहेका छन् अन्तिम दिनमा जब परमेश्वरले उनीहरूको लागि अन्तिम घोषणा गर्नुहुन्छ त्यसको लागि पर्खिरहेका छन्। अनि परमेश्वरले यी स्वर्गदूतहरूलाई छाड्नु भएन, उहाँले न्याय गर्नुभयो। अनि पावलले पनि भन्छन्, यदि स्वर्गदूतै आएर पनि झुटो शिक्षा प्रचार गर्छ भने, झुटो सुसमाचार प्रचार गर्छ भने त्यो पनि के होस्, श्रापित होस्। प्रियहरू, परमेश्वरको अधिकार मुनि नबस्ने, परमेश्वरको विद्रोह गर्ने स्वर्गदूतहरूलाई पनि परमेश्वरले न्याय गर्नुभयो। किन भन्दाखेरि स्वर्गदूतहरू पनि परमेश्वरको अधिकार मुनि रहनु पर्थ्यो र परमेश्वरको आज्ञा अनुसार उनीहरूले काम गर्नु पर्थ्यो। तर यिनीहरू परमेश्वरसँग विद्रोही भए, परमेश्वरको दायराभित्र, परमेश्वरको अधिकारभित्र, उनीहरूलाई राखेको अधिकारको मर्यादाभित्र यिनीहरू रहेनन् र यी स्वर्गदूतहरूलाई परमेश्वरले के गर्नुभयो? न्याय गर्नुभयो। तपाईँले के परमेश्वरको न्यायलाई हल्का सम्झिँदै हुनुहुन्छ? के परमेश्वर खालि प्रेम गर्ने परमेश्वर मात्र हुनुहुन्छ? हो, परमेश्वरले प्रेम गर्नुहुन्छ, तर परमेश्वरले केवल पुत्र येशूमा प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, हो, ठिक हो, तर परमेश्वरले पुत्रमा विश्वास गर्ने मानिसहरूमा उहाँले आफ्नो प्रेम राख्नुहुन्छ। यसको अर्थ उहाँले पहिल्यैदेखि हामीलाई प्रेम गर्नुभएको थियो, उहाँले चुन्नुभएको थियो र पुत्र येशूमा मात्र हामीलाई के गर्नुभएको थियो भन्दाखेरि उहाँले आफ्नो प्रेम राखिदिनु भएको थियो। तर यो कुरालाई बिर्सनु हुँदैन। परमेश्वरको प्रेमलाई बखान गरिरहँदाखेरि परमेश्वरको न्यायलाई बिर्सनु हुँदैन। उहाँ न्याय गर्नुहुन्छ, उहाँले दुष्टहरूलाई सहन सक्नुहुन्न, उहाँ न्यायका परमेश्वर पनि हुनुहुन्छ। हामी तेस्रो उदाहरण हेरौँ। अब तेस्रो उदाहरण हामी 7 पदमा पाउँछौँ। जसरी सदोम र गोमरा र तिनका आसपासका सहरहरू, अनि मैले यो जसरी भन्ने शब्दको व्याख्या गरिसकेँ, जसरी यी स्वर्गदूतहरूले अनैतिक सम्बन्ध, अस्वाभाविक सम्बन्ध राखे, त्यसरी नै यी स्वर्गदूतहरूले जसरी नै सदोम र गोमरा र तिनका आसपासका सहरहरू जुन व्यभिचार गरेर अस्वाभाविक काम वासनामा फँसेका थिए। अनि हामीले यो घटना चाहिँ विशेष गरी उत्पत्ति 19 अध्यायमा पाउँछ। तपाईँले 18 अध्याय र 19 अध्याय तपाईँले उत्पत्तिको पुस्तक पढ्नुभयो भने त्यहाँनिर सदोम र गोमराको विषयमा हामी पाउँदछौँ। र सोदम र गोमरामा के हुन्छ भन्दाखेरि त्यहाँका मानिसहरू यहाँनिर भनेको छ व्यभिचार गरेर भनेको छ। अनि यो शब्द गरेर भन्ने शब्द, यहाँनिर व्यभिचार गरेर भन्ने शब्द अझ यसलाई हामीले गहिराइमा बुझ्दाखेरि व्यभिचारमा लिप्त भएर भनेको छ। यो लिप्त भन्ने शब्द एकदमै गम्भीर छ। उनीहरूले एकचोटि व्यभिचार गरेको होइन, उनीहरूले खालि एकचोटि अरू गलत सम्बन्ध राखेको होइन, तर उनीहरू त्यो व्यभिचारमा लिप्त थिए, उनीहरू त्यो व्यभिचारमा उनीहरू डुबेका थिए, उनीहरू त्यो दुष्ट काममा उनीहरू टाँसिरहेका थिए, उनीहरू त्यसैमा स्वाद लिइरहेका थिए, त्यसैमा रमाइरहेका थिए। ती मानिसहरू, सदोम र गोमराका मानिसहरू, उनीहरू व्यभिचारमा लिप्त भएर अस्वाभाविक काम वासना भनेको छ। अनि यो अस्वाभाविक काम वासना भनेको पुरुषले पुरुषसँगै सम्बन्ध राखेको कुरा हो। अहिले हामी होमोसेक्सुअलको कुरा गर्छौँ अथवा चाहिँ समलिङ्गीपनको हामी कुरा गर्छौँ। अहिले सुनिरहेको छ कति देशले चाहिँ समलिङ्गी विवाहलाई स्वीकार गरिसकेको छ, कति चर्चहरूले समलिङ्गी पास्टरलाई पनि स्वीकार गरिसकेको छ। तर परमेश्वरले त्यति बेला सदोम र गोमरा जब समलिङ्गी सम्बन्धमा डुबेका थिए त्यति बेला परमेश्वरले न्याय गर्नुभयो। ती लोटलाई भेट्न आएका दुईजना स्वर्गदूतहरूसँग सम्बन्ध राख्न त्यो सहरभरिका सबै पुरुषहरू आएर लोटको घर रिङ्गै घेरेका थिए। उनीहरू अस्वाभाविक सम्बन्ध राख्न तयार भएका थिए। अनि यस्ता मानिसहरूलाई परमप्रभुले आगो र गन्धकले के गर्नुभयो? नष्ट पार्नुभयो। उहाँले सदोम र गमरामा आगो बर्साउनु भयो र उहाँले के गर्नुभयो? यी मानिसहरूलाई न्याय गर्नुभयो। अनि यहाँनिर भनेको छ 7 पदमा, तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छ। भन्नु खोजेको अनन्त अग्निको दण्ड कस्तो हुन्छ भन्ने कुराको एउटा उदाहरण यिनीहरू बनेका थिए। यिनीहरूले आगो र गन्धक भोगेका थिए र ती सहर आगो र गन्धकद्वारा नष्ट भएका थिए। अनि उनीहरू त्यो अग्निको, अनन्त अग्निको दण्ड उनीहरू भोगेर तपाईँ र मेरो अगाडि उदाहरण बनेका छन्। प्रियहरू, तपाईँ र मेरो अगाडि उदाहरण बनेका छन्। र यहाँनिर यो उदाहरण बनेका छन् भन्ने शब्दलाई हामी हेऱ्यौँ भने यसले खास के भन्छ भन्दाखेरि प्रदर्शन बनेका छन् भनेर भनेको छ। तपाईँ र मेरो लागि उनीहरू प्रदर्शन भएका छन्। तपाईँ र म कुनै बजारमा मेला लागेको बेलामा गयो भने प्रदर्शनी भन्छौँ होइन, त्यहाँनिर विभिन्न चिजहरू देखाउन राखेको हुन्छ। हामी अस्ति न पोखरा जाने बेलामा म्युजियममा गएका थियौँ, पोखराको म्युजियममा। त्यहाँनिर हिमाल चढेका, पहिलोपटक सगरमाथा चढेका, अनि त्यसपछि हिमाल ठुल्ठुलो टाकुराहरू चढेका मानिसहरूको त्यहाँनिर फोटो राखिएको थियो र उनीहरूको बारेमा लेखिएको थियो। अनि जब हामी ती देखेँ नि, त्यो देखिसकेपछि हामीलाई पनि गर्व हुन्थ्यो, ओहो है उहाँ हिमाल चढ्नुभएको, सगरमाथा उहाँ चढ्नुभएको। तर यी मानिसहरू त्यसरी राखिएको, त्यसरी प्रदर्शन गरिएका मानिसहरू हुन्। तर उनीहरूलाई जब हामी देख्छौँ हामी घिनाउँछौँ, उनीहरूमाथि परमेश्वरले कति क्रोध बसाउनु भयो भन्ने कुरा हामी चित्रसहित हामी देख्छौँ। यी तपाईँ र मेरो लागि उदाहरण। अनि कसरी झुटा मानिसहरू आएर भन्न सक्छ कि परमेश्वरले न्याय गर्नुहुन्न? कसरी यी मानिसहरूलाई, यहूदाले लेखेका विश्वासीहरूलाई झुटा मानिसहरू, ईश्वरहीन मानिसहरू आएर भन्न सक्छ कि परमेश्वरले न्याय गर्नुहुन्न, परमेश्वर अनुग्रही हुनुहुन्छ, उहाँले प्रेम मात्र गर्नुहुन्छ, उहाँले न्याय गर्नुहुन्न भनेर कसरी उनीहरूले भन्न सक्छ जब बाइबलमा यो कुरा स्पष्ट छ र यहूदाले भन्छ त्यही कुरा याद गर, त्यही कुरा तिमीहरूले याद गर।
कसरी तिमीहरूले भन्न सक्छौ कि परमेश्वरले न्याय गर्नुहुन्न? परमेश्वरले न्याय गर्नुहुन्छ, याद गर भनेर यहाँनिर चाहिँ यहूदाले बताएका छन्। यसकारण प्रियहरू, यो घटना, यो तीनवटा उदाहरण जब हामी हेर्छौँ नि, यहाँनिर तपाईँ र मैले चेतावनी पनि पाउँछौँ, यहाँनिर तपाईँ र मैले उत्साह पनि पाउँछौँ। पहिलो हामी चेतावनी हेरौँ। यो घटनाले, यो तीनवटा घटनाले तपाईँ र मलाई के चेतावनी दिन्छ? परमेश्वरको न्यायलाई हल्का नलिनुहोस्। धेरै पटक हामी परमेश्वरको न्यायलाई हल्का लिन्छौँ। परमेश्वरको न्यायलाई तपाईँ र मैले हल्का नलिउँ। विश्वासीहरू, यो हामीले सोच्नुहुन्न कि हामी विश्वासद्वारा स्वर्ग जान्छौँ, हामी विश्वासद्वारा हामी मुक्ति पाउँछौँ, विश्वासद्वारा हाम्रो उद्धार हुन्छ, यसकारण मैले मेरो हृदयमा विश्वास गरेको छु, म जसरी जिए पनि हुन्छ, म जसरी जिए पनि हुन्छ, मेरो जीवनशैली, मेरो जीवन संसारको मानिसहरूको जस्तो भए नि केही फरक पर्दैन, मेरो हृदयमा मैले विश्वास गरेको छु। यसरी भनेर आफैले आफैलाई तपाईँले धोका नदिनुहोस्, आफैले आफैलाई धोका नदिनुहोस्। परमेश्वरको न्यायलाई हल्का नलिनुहोस्। उहाँले पापी मानिसहरूमाथि अथवा दुष्ट मानिसहरूमाथि परमेश्वरलाई घृणा गर्ने, परमेश्वरको विद्रोह गर्ने र परमेश्वरको आज्ञा विपरीत उनीहरू पापमय जीवन जिउने ईश्वरहीन मानिसहरूप्रति परमेश्वरले न्याय गर्नुहुन्छ। यो तपाईँ र मेरो लागि चेतावनी हो। कतै हामीले परमेश्वरको आज्ञा, परमेश्वरको न्यायलाई हल्का त सम्झेका छैन। जब तपाईँले परमेश्वरको न्यायलाई गम्भीरता लिनुहुन्छ, बल्ल तपाईँले क्रुसको प्रेमलाई तपाईँले अँगाल्नुहुन्छ। परमेश्वरले यस्तो भयङ्कर न्याय पापी मानिसहरूमाथि गर्नुहुन्छ भन्ने कुरा जब तपाईँ जान्नुहुन्छ, बल्ल तपाईँले क्रुसको प्रेमलाई बुझ्नुहुन्छ प्रियहरू। यस कारणले परमेश्वरको न्यायलाई हल्का नलिनुहोस्। परमेश्वरले तपाईँ र मलाई कस्तो घोर दण्डबाट उहाँले हामीलाई छुटाउनु भएको छ। अनि परमेश्वरको न्यायलाई जसले हल्का लिन्छ नि, उनीहरूले परमेश्वरको प्रेमलाई पनि हल्का लिन्छ। परमेश्वरको न्यायलाई जसले हल्का लिन्छ, उनीहरूले परमेश्वरको अनुग्रहलाई पनि हल्का लिन्छ। यी मानिसहरू यस्तै भएर उनीहरूले परमेश्वरको अनुग्रहलाई पापको लाइसेन्सको रूपमा प्रयोग गरेका थिए। यसकारण हामी हल्का नलिउँ, परमेश्वरको न्यायलाई हल्का नलिउँ। उहाँको न्याय भारी छ प्रियहरू। प्रकाशको पुस्तकमा भनेको छ, उहाँमा विश्वास नगर्नेहरूमाथि, उहाँमा घुँडा नटेक्नेहरूमाथि उहाँले क्रोधका कचौराहरू वर्षाउनुहुन्छ, 7 कचौराहरू। अनि कचौराले के देखाउँदैछ? उहाँको न्याय भयङ्कर हुन्छ। तपाईँले बोतलबाट पानी खसाल्नुभयो भने त्यो खस्नको लागि केही समय लाग्छ, तर तपाईँले कचौराबाट जब खन्याउनुहुन्छ त्यो एकै सेकेन्डमा तल झर्छ। परमेश्वरको क्रोध, उहाँको न्याय उहाँको कचौराबाट एक दिन खस्नेछ। प्रियहरू, परमेश्वरको न्यायलाई हल्का नलिऊ। यदि हामी उद्धार पाएका मानिसहरू हौँ भने उहाँको न्यायलाई स्मरण गर्दै, उहाँले गर्नुभएको अनुग्रहलाई हामी सम्झिँदै उहाँको अनुग्रहको गम्भीरतामा हामी जिउँ। यदि तपाईँ विश्वास गर्नुभएको छैन भने, अझै पनि तपाईँ संसारको जीवन जिउनु भएको छ भने, अझै पनि तपाईँ चर्चमा आएर एउटा विश्वासी जीवन जिउनु भएको छैन भने तपाईँले उहाँको न्यायलाई हल्का नलिनुहोस्। एक दिन, एक दिन तपाईँको शिरमाथि उहाँको न्याय बज्रिनेछ। कहिलेकाहीँ हामी यस्तो संसारमा छौँ, यस्तो देशमा छौँ जहाँनिर कुनै न्याय छैन। यहाँ जे गरे पनि हुन्छ, जस्तो गरे पनि हुन्छ, न्याय केही पनि छैन। तपाईँले परमेश्वरलाई त्यस्तै नसोच्नुहोस् जसरी यो देशमा कुनै न्याय छैन, कुनै न्याय गरिन्न, जे गरे पनि हुन्छ, जस्तो गरे पनि हुन्छ। परमेश्वरको राज्यमा, परमेश्वरको देशमा त्यस्तो बिल्कुलै हुँदैन। र हामी त्यसरी नसोचौँ। उहाँले न्याय गर्नुहुन्छ, उहाँले न्याय गर्नुहुन्छ। किन उहाँले न्याय गर्नुहुन्छ? किन भन्दा उहाँ पवित्र हुनुहुन्छ र उहाँ धर्मी हुनुहुन्छ। उहाँले पापलाई बिल्कुलै सहनुहुन्न। उहाँले पापलाई र दुष्टतालाई उहाँले अँगाल्न सक्नुहुन्न। उहाँ धर्मी हुनुहुन्छ र उहाँ पवित्र हुनुहुन्छ। यस कारणले उहाँले के गर्नुहुन्छ? न्याय गर्नुहुन्छ। तपाईँले यसो नसोच्नुहोस्, पुरानो करारमा त्यसरी आगो बर्साएर उहाँले न्याय गर्नुहुन्थ्यो। पुरानो करारमा त्यसरी मानिसहरू ठाउँको ठाउँ के हुन्थे? मर्थे, परमेश्वरको न्यायमा पर्थे। तर नयाँ करारमा त यस्तो भएको छैन। मैले अघि नै परिचयमा भनेको थिएँ कि परमेश्वर परिवर्तन हुनुभयो कि क्या हो? परमेश्वर त अब क्रोध गर्ने परमेश्वरबाट अब अनुग्रह अनुग्रह गर्ने, प्रेमै प्रेम गर्ने परमेश्वर हुनुभयो कि क्या हो? फेरि एउटा कुरा याद गर्नुहोस्, परमेश्वर हिजो आज र सधैँ एकै नासको हुनुहुन्छ। यसको अर्थ उहाँको स्वभाव, उहाँको गुण कहिले परिवर्तन हुन्न। यस कारणले जब पुरानो करारमा उहाँले दुष्टतालाई सहन सक्नु भएन भने पवित्र परमेश्वरले नयाँ करारमा उहाँले दुष्टतालाई कसरी सहन सक्नुहुन्छ?
तर फरक यति हो कि परमेश्वरले नयाँ करारमा मानिसलाई पश्चाताप गर्नलाई केही समय दिएको छ। तर हामीलाई फेरि रोमी 2 अध्यायले भन्छ, परमेश्वरले पश्चाताप गर्न दिनुभएको समयलाई तिमीहरूले फेरि परमेश्वरको त्यो दयालाई तुच्छ ठान्छौ। केही पनि भएको छैन, अहिले तत्कालै मर्दैन भनेर के पाप गरिरहने त? तर त्यो त परमेश्वरले अनुग्रह गरेर उहाँले पश्चातापको समय राखिदिनु भएको। तर परमेश्वर बदलिनु भएको छैन। परमेश्वर पवित्र हुनुहुन्छ, धर्मी हुनुहुन्छ। उहाँले पुरानो करारमा न्याय गर्नुभयो, उहाँले नयाँ करारमा पनि न्याय गर्नुहुन्छ। तर नयाँ करारमा कति कुरा चाहिँ तत्कालै देखिन्न, किन भन्दा उहाँले पश्चाताप गर्ने पनि समय राखिदिनु भएको छ। तर मानिसहरूले यो सोचेर परमेश्वरले न्याय गर्नु भएन, उहाँले न्याय गर्नुहुने छैन भनेर सोचेर जब पापमा लागिरहन्छ, एक दिन एक दिन उनीहरूको टाउकोमा परमेश्वरको क्रोधको कचौरा बर्सिनेछ। त्यति बेला थाहा हुनेछ परमेश्वरको क्रोध कति भयानक हुन्छ। अनि यी सबै कुरा तपाईँ र मेरो अगाडि साक्षी छ। हामीले यी सबै कुरा पटक पटक बाइबलमा पढ्छौँ, सुन्छौँ। तपाईँहरूमा होसियारी हौँ कि हामी परमेश्वरको न्यायलाई हलुका नलिउँ। तर प्रियहरू, फेरि यो न्यायको घटनाले हामीलाई चेतावनी मात्र दिँदैन, हामीलाई उत्साह पनि दिन्छ कि त्यस्ता मानिसहरूमाथि परमेश्वरले न्याय खन्याउनुहुन्छ। कहिलेकाहीँ अगुवाहरूलाई पनि लाग्न सक्छ, म यति इमान्दार भएर प्रचार गरिरहेको छु, यति इमान्दार भएर म सङ्गतिको लागि, मानिसको लागि आफ्नो जीवन दिइरहेको छु, म सबै कुरा छोडेर मानिसको घर घरमा गएर मानिसहरूलाई भेटेर मानिसहरूलाई हरेक हप्ता वचनबाट तयारी गरेर म सिकाइरहेको छु, किन मानिसहरू बढ्दै बढ्दैन चर्चमा, कति थोरै छ उनीहरू, ती मानिसहरू कति भव्य मण्डली छ। तपाईँले हेर्नुभयो भने 5,000, 6,000, 7,000, 10,000, दिदीभाइ 20,000, 50,000 मानिसहरू ओहिरो लागिरहेको छ। हामीले यसले हामीलाई के दिन्छ? उत्साह दिन्छ। परमेश्वरले न्याय गर्नुहुन्छ। परमेश्वरले सङ्ख्या हेर्नुहुन्न, उनीहरूको काम हेर्नुहुन्छ, उनीहरूको जीवन हेर्नुहुन्छ र उहाँले एक दिन न्याय गर्नुहुन्छ। तर न्याय आसनको अगाडि त्यो पास्टर र म उभिने बेलामा विश्वासयोग्यता कसमा देखिन्छ? जसले परमेश्वरको वचन, परमेश्वरको सेवकाई इमान्दारीपूर्वक गरेको छ। प्रियहरू, विश्वासीहरू, तपाईँहरू सोच्नुहोला, फल्ना चर्चमा जाने व्यक्ति, फल्ना चर्चमा जाने दिदी या बहिनी, उसको जीवन हेर न कस्तो कस्तो संसारिक जस्तो छ, सोच संसारिक छ, जीवन संसारिक छ, काम संसारिक जस्तो गरेको छ, तर प्रगति नै प्रगति भएको छ। मेरो जीवनमा म हेर्छु, म परमेश्वरको भक्त भएर परमेश्वरको पवित्र जीवन जिइरहेको छु, मेरो जीवनमा किन कष्ट आउँछ, मेरो जीवनमा दुःख किन पर्छ, मलाई मात्र किन दुःख पर्छ? तपाईँ दायी नबन्नुहोस्, जेलेस नगर्नुहोस्, दायी नबन्नुहोस्। तर तपाईँले यो सोच्नुहोस् कि मेरो जीवनमा कष्ट छ, मेरो जीवनमा दुःख छ, मेरो जीवनमा अभाव छ। बाइबलले स्पष्ट भन्छ, ख्रीष्ट येशूमा भक्तिसाथ जीवन जिउन चाहनेहरूको जीवनमा कष्ट अवश्य आउँछ हाम्रो जीवनमा। तर तपाईँले यसो नसोच्नुहोस्, उनीहरू पनि क्रिस्चियन, म पनि क्रिस्चियन, उनीहरू पनि चर्च जान्छ, म पनि चर्च जान्छु, म यस्तो चर्चमा गएको छु जहाँनिर मलाई खालि पवित्रता पवित्रता भन्छ, उनीहरू यस्तो चर्चमा गएको छ त्यहाँ फलिफापै फलिफाप भएको छ, धनी भएका छन्, कार चढेर हिँडेका छन्, अथवा चाहिँ राम्रो राम्रो लगाएर हिँडेका छन्, उनीहरू सजिलो जीवन जिएको छ। म यस्तो चर्चमा गएको छु, खालि के हुन्छ, पवित्र पवित्र भन्छ, मेरो जीवन चाहिँ के छ, यस्तो कष्टपूर्ण छ। निरुत्साहित हुनुभएको छ ग्रेस चर्चमा आएर, कतै त्यस्तो लागेको छ तपाईँको हृदयमा? प्रियहरू, परमेश्वरले न्याय गर्नुहुन्छ। परमेश्वरले उहाँको विद्रोहमा जिउने मानिसहरूलाई न्याय गर्नुहुन्छ। यसकारण हामीलाई यो न्यायको कुराले एकतर्फ चेतावनी दिन्छ, अर्कोतर्फ तपाईँ र मलाई के दिन्छ? उत्साह दिन्छ। कति बेला उत्साह? जब तपाईँ र म थिचिन्छौँ, जब तपाईँ र म यी दुष्ट मानिसको अत्याचारमा पर्छौँ, जब तपाईँ र म संसारदेखि अपहेलित हुन्छौँ, जब तपाईँ र म ईश्वरहीन मानिसको गिल्लामा पर्छौँ, त्यति बेला तपाईँ र मलाई उत्साह दिन्छ कि एक दिन यिनीहरूमाथि परमेश्वरको आगो बर्सिनेछ, बर्सिनेछ। धेरै पटक हामी के हुन्छौँ? निरुत्साहित हुन्छौँ। ए मलाई यस्तो भन्यो, मलाई उस्तो भन्यो, फल्नाले हेर न यस्तो भन्न सकेको मेरो बारेमा, मलाई यस्तो भनेको उस्तो भनेको, फल्नाले हेर न मलाई यस्तो गरेको, हेपेको चेपेको, के हेरेको, के सम्झेको मलाई, होइन? संसारले तपाईँलाई चेप्न सक्छ, तपाईँ र मलाई उनीहरूले दबाउन सक्छ, तर परमेश्वरको राज्यमा यस्तो हुँदैन।
परमेश्वरको राज्यमा यस्तो हुँदैन। यो संसारको राज्यको कुरा हो, तर परमेश्वरको राज्यमा उहाँले धर्मीहरूलाई इनाम दिनुहुन्छ, उहाँले दुष्टहरूलाई न्याय गर्नुहुन्छ। र आज तपाईँ र मैले परमेश्वरको न्यायलाई हेरिरहँदाखेरि यो दुईवटा कुरालाई याद गरौँ। एउटा चेतावनी, परमेश्वरको न्यायलाई हामी हल्का नलिउँ। अर्को, परमेश्वरले दुष्ट मानिसहरूमाथि क्रोध बर्साउनुहुन्छ भन्ने कुराले तपाईँ र मलाई के गर्छ? उत्साह दिन्छ। तपाईँ र मलाई चेपेका, तपाईँ र मलाई हेपेका र तपाईँ र मेरो वरिपरि भएर दुष्ट जीवन जिएर प्रगति गरेका मानिसहरू एक दिन न्यायमा पर्नेछन्। तर तपाईँ र म त्यो दिन उहाँको अगाडि उभिनेछौँ अनि उहाँले भन्नुहुनेछ, स्याबास मेरो छोरा, स्याबास मेरो छोरी, तैँले प्रगतिशील जीवन जिइस् भनेर उहाँले भन्नुहुने छैन, तर तैँले विश्वास योग्य जीवन जिइस्। आज धेरै मान्छेहरू प्रगतिको खोजीमा परमेश्वरलाई इन्कार गरेका छन्, परमेश्वरको वचन विपरीत गरिरहेका छन्। तर हामी निरन्तर सत्यतामा चलौँ, हामी निरन्तर परमेश्वरको सत्यतालाई स्मरण गरौँ, परमेश्वरको सत्यतालाई पक्रिरहौँ, परमेश्वरको सत्यतामा हामी जियौँ, हामी चलौँ। र यदि कसैले तपाईँ र मलाई त्यो सत्यताको विपरीत जान बहकाउँछ भने पनि हामी त्यसको विरुद्धमा खडा हौँ। आमेन।